मेरो प्रोजेक्टलाई माया गर्दै उपस्थिति दिनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो धेरै धेरै नमस्कार। हाम्रो एमपी विमल दाजु हुनुहुन्छ उहाँ र हाम्रो सिओजी आउनु भएको छ एसबिआई ब्याङ्कको, उहाँलाई म एकदमै आभारी छु। र हाम्रो माधव दाई हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, सबैले जुन उपस्थिति दिनुभयो म एकदमै आभारी छु। र त्यसै पनि पत्रकार साथीहरूको त छँदै नै छ। र यहाँ धेरै साथीहरू देखेको छु, मैले धेरैको यहाँ बोलाउन पनि सकेन, नाम पनि लिन सकेन। मेरो मित्र भानुलाई पनि त्यहाँ देखिरहेको छु, उसलाई पनि आफ्नो तनाव छ, पिक्चर रिलिज गर्नुपर्ने छ, त्यो पनि मलाई फिल छ। र सबैले सबैलाई सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो चलचित्र उद्योगभित्रका सबैको दुःख र मर्मलाई बुझ्नुपर्ने हुन्छ। एनिवे, म आफ्नो कुरामा जान चाहन्छु, यो कमिटमेन्ट के हो भन्ने कुरामा, र मैले कमिटमेन्टको सुरुवात किन गरेँ। हामीहरूले धेरै किसिमका चलचित्र, भनौँ न मैले त 150वटा जति फिल्म खेलिसकेँ, कति चलचित्रमा ताली पाएँ, गाली पाएँ। यो एउटा यात्रा हो, यात्रामा पाइन्छ नै त्यो सारा चिजहरू। सधैँ नै वाहवाही खोज्नु त्यो पनि एक किसिमको एडिक्सन हो जस्तो लाग्छ। दुनियाँमा कुनै यस्तो काम छैन कि जसमा सिर्फ वाहवाही मात्रै हुन्छ भन्ने, होइन? जब दिन हुन्छ भने रात हुन्छ नै, जब हिँडिन्छ भने पाइला छोडिन्छ नै, यो एउटा साइडको चिजहरू हुन्छ। र तैपनि मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ। अघि भर्खरै परि दाइले पनि भन्नुभयो, मैले चट्ट छोडेर पनि गएको हो यो इन्डस्ट्रीलाई, म स्वीकार्छु पनि, तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन। जुन छोडेर गइएको हो, जुन अवस्थामा थिएँ त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो। तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ, एकछिन हराउँछ भने हामीले आश पनि राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ। त्यो बजारबाट ल्याइएको चिजहरूको चिज अब बिस्तारै खुल्दैछ। यतिखेर मात्रै होइन कि आउने साथै झोलामा देखिन्छ भन्ने छैन, आजकल त चिजहरू देखिँदैनन् पनि, इन्भिजिबल चिजहरू पनि धेरै हुन्छ, त्यो सबैले बुझिसकेकै कुराहरू हो। एनिवे, मेरो पहिलेदेखि नै कोसिस थियो, म कहिले पनि यो चिजलाई मान्न तयार थिइनँ। हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हामीलाई एक्सक्युज दिएको है, हामीले हाम्रो कमजोरीलाई लुकाइराख्यौँ कि हाम्रो नेपाल सानो छ, सानो बजार छ। बजारको लागि क्षेत्रफलसँग सरोकार राख्दैन। बजार एउटा सानो ठाउँबाट विश्व बजारलाई हामी पक्रिन सक्छौँ, त्यो एउटा सेन्टर मात्रै बनाउने हो। हामीलाई थाहा भइकनै हामीले चलचित्र हेर्न थालिसकेपछि नै चाइनाको चलचित्र उद्योग नेपाली चलचित्र उद्योग भन्दा पनि सानो थियो। हामीले त्यहीँबाट चलचित्र हेर्न थालेको। ज्याकी च्यानको म ठुलो फ्यान हो। ज्याकी च्यानको चलचित्र खास हेर्ने हो भने त्यो 10 लाखमा बन्थ्यो होला सायद, र जुन तरिकाले बनाइन्थ्यो, तर त्यसको पनि कुङफुको मार्सल आर्टको एउटा विश्व बजार थियो। हामी त्यही चलचित्र हेरेर पनि उठ्यौँ। हाम्रै अगाडि त्यो चलचित्र चाइनाको त्यति सानो थियो भने आज विश्व बजारलाई चुनौती दिइरहेछ। नजिकैको कुरा गर्दाखेरि भारतकै साउथलाई हेरौँ, उनीहरूको भाषा इन्डियामै पनि उनीहरूको आफ्नो स्टेटमा बाहेक कहीँ पनि बुझ्दैन, तर आज विश्वको बजार उनीहरूले पक्र्यो, विश्वको रेकर्ड पनि तोडिदिइसक्यो कलेक्सनको लागि। यो हामीले उदाहरणमा लिनै पर्ने हुन्छ, न कि त्यसको निन्दा गरेर बस्नुभन्दा। अहिले विश्व यति खुला व्यापारमा छ, जसले गर्न सक्छ, देखाउन सक्छ, उसको लागि सधैँ खुल्ला नै छ। मैले सोचेँ कि किन यहाँबाट पनि हामी सुरु नगर्ने, र सधैँभरि हामीहरू चलचित्र उद्योगमा एक किसिमको निन्दाको चिजहरू सधैँ रहिरह्यो, हामीले निन्दालाई छोडेर एप्रिसिएसनतिर हामीले लाग्नै पर्ने हुन्छ। हो, सबै किसिमको चलचित्र बन्नुपर्छ, हाम्रो मौलिकताको चलचित्र पनि बन्नुपर्छ र विदेशबाट हाम्रो देशमा आएर आक्रामक तरिकाले बजेट लाने चलचित्रहरू पनि कस्तो आइरहेछ, किन बजेट गइरहेछ, त्यो पनि हाम्रो विषयवस्तु हो, किनभने हाम्रो ठाउँबाट जाँदैछ भने त्यस्तो खालको चलचित्रलाई पनि हामीले त्यस्तै किसिमको चलचित्र बनाउनु पर्ने पनि हुन्छ। यो होइन कि बलिउडको ट्याग लगाएर, साउथको ट्याग लगाएर, हलिउडको या कोरियनको, त्यस्तो केही पनि होइन। चलचित्र हेरिन्छ, शिक्षा, मनोरञ्जन सबै चिजको त्यहाँ मिश्रण होस् र दर्शकको मन जित्न सकौँ, त्यही नै त्यसको बोर्डर लाइन हो जस्तो लाग्छ मलाई। र मैले सोचेँ कि मैले मेरो सुरुवात, चलचित्रको सुरुवात नै बलिउडबाट भएको हो, जहाँ मेरो स्कुलिङ हो, त्यो म चट्ट कसरी बिर्सिन सक्छु र। मैले त्यहाँ धेरै वर्ष समय बिताइसकेपछि नेपाली चलचित्र खेलेको हुँ। त्यहाँ मेरो धेरै साथीहरू छन्। इभन आकाश पाण्डे मेरो क्लासमेट हो, अहिले प्रामाको तर्फबाट उसले रिप्रेजेन्ट गरेको छ। योभन्दा अगाडि परिचय चलचित्रको डिरेक्सन उसले गरेको हो। म र मनिका बेदीले काम गरेको थियौँ। त्यो चलचित्रले कुनै पनि छाप दिन सकेन, त्यो त्यतिखेरको अवस्थाको कुरा हो। र उसले पनि त्यहाँ राजेश खन्नाजीलाई लिएर डाइरेक्सन गरिसकेको हो त्यो दिलोका खेलमा। त्यस्तो धेरै साथीहरू छन्। र हामीले सोच्यौँ कि अब हामी किन यस्तो खालको चलचित्र नबनाउने जसले चाहिँ हामीहरूले बृहत रूपमा जानलाई सहयोग होस्। यसमा मलाई यो पनि ब्लेम हुनसक्छ, नेपालमा यति राम्रा कलाकारहरू छन् र ती राम्रा कलाकारमा त म आफैले आफैलाई भन्छु सबभन्दा वर्स्ट कलाकार त म नै होला, सबभन्दा अन्तिम उसमा। तैपनि ती राम्रा कलाकारको ठाउँलाई छोडेर मैले बलिउडलाई किन ल्याएँ? पब्लिसिटीको लागि या के को लागि? धेरै क्वेसनहरू उठ्न सक्छ, तर त्यस्तो केही पनि होइन। पब्लिसिटी त पाइन्छ नै, डेफिनेटली पाइन्छ। तपाईँहरूले देख्नुभयो होला जति पनि कलाकारलाई मैले साइन गर्न सकेँ, यो मेरो लागि पहिलो सुरुवात नै ठुलो कुरा हो, किनभने तिनीहरू सबै नै त्यहाँका ए ग्रेडका चलचित्रमा काम गरिरहेका प्रख्यात व्यक्तिहरू नै, कलाकारहरू नै हुन्। उनीहरूलाई डेट लिएर हामीले सुरु गरेको एउटा सानो बजेट हो यो। मैले 3 करोडबाट सुरु गरेको छु र यसमा मलाई आज एकदमै खुसी लाग्यो। विनोद दाईलाई मैले यहाँ बोलाएँ, इन्भाइट गरेको थिएँ र उहाँले यहाँ चिज हेरेर, हुन त मान्छेले होइन विनोद दाईलाई भयङ्कर निखिलले कन्भिन्स गर्यो होला, मेरो चलचित्रमा पनि फाइनेन्स गर्नुपर्ने दुनियाँ किसिमको कुरा भयो होला, यो त चल्छ नि, तर त्यस्तो केही पनि होइन। उहाँले दाईले भन्नुभयो, उहाँले नै आएर मलाई भन्नुभयो, भाइ तिम्रो यो चलचित्रको जुन सुरुवात देखेर म एकदमै प्रभावित छु, मैले मेरो तर्फबाट कस्तो के किसिमको कन्ट्रिब्युसन छ म त्यसको लागि तयार छु भन्दा मलाई एकदमै खुसी लाग्यो। यदि हामीले त्यो किसिमले गर्दाखेरि त हाम्रै देशका उद्योगपति त्यो हरेक व्यक्तिहरू पनि जुट्दै जानु हुँदो रहेछ नि। हामीले सधैँ सानोबाट सुरु गऱ्यौँ र निन्दाबाट सुरु गरेको कारणले यो चिज हुन नसकेको। र मलाई यसमा अझ पनि चुनौती छ। जुन बजेट मैले 3 करोडको सोचेको छु, यो जुन मेरो डिजाइन हो त्यो हिसाबले धेरै ठुलो बजेट होइन, यसमा 1 करोड त एक्सनको लागि मात्रै नै जाँदैछ र बाँकी चिजहरू बलिउडका त्यति प्रख्यात कलाकारहरूलाई मैले कसरी कन्भिन्स गर्न सकेँ? र सबै कन्भिन्स हुनुको एउटै मात्रै कारण हो, यसको विषयवस्तु, यसको कथावस्तु। र यसलाई मैले भिडियो गेम पनि बनाउँदैछु। त्यो किन बनाउँदैछु भने कथावस्तुको कुरा पनि म यहाँ खोलिदिन्छु अहिले मिडियाको अगाडि। यो यहाँको एउटा व्यक्ति एउटा कसैलाई मुम्बईबाट रेस्क्यु गरेर नेपालमा लिएर आउने उसले 60 घन्टामा ल्याइदिन्छु एउटा कमिट गरेर हुन्छ र त्यो कमिटमेन्ट पुरा गर्नको लागि उसले युद्ध त्यहाँबाट सुरु गर्छ र हरेक स्टेटको हर्डल्सलाई पार गर्दै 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 उसले नेपालमा फाइनली ल्याइपुऱ्याउँछ। यसमा टाइमको थ्रिल पनि छ, उसले त्यो ब्यारियर तोड्नुपर्ने कुराहरू र प्रेम र सेन्टिमेन्टका कुराहरू प्रशस्त छन्, जुन चाहिँ हामी चलचित्रको उसबाट नै थाहा पाउने कोसिस गर्छौँ। र यसको भिडियो गेमको लागि धेरै विदेशीहरू पनि जुट्दै हुनुहुन्छ, बिस्तारै हामी मिडियालाई अवगत गराउँछौँ नै। र उहाँहरू जुड्नुको कारण यसको कथावस्तु नै हो। जुन किसिमले अहिले भिडियो गेम हामी जति पनि खेल्छौँ सबै भिडियो गेमहरू चाहिँ ब्यारियर तोड्ने किसिमको हुन्छ भने यो पनि एक किसिमको एउटा कथामा इन्ट्रेस्टिङ तरिकाले अगाडि बढाइएको छ र जसको लागि धेरै ठुला ठुला व्यक्तिहरू मसँग जुड्दै हुनुहुन्छ। यो मेरो एउटा कोसिस हो र म आशा राख्छु तपाईँहरूले तपाईँकै ठाउँबाट मात्रै पोजिटिभ सोचिदिनुहोस्, त्यो पोजिटिभ सोचेको एनर्जी म लिन सक्छु र त्यही एनर्जी नै हो यो युद्ध मलाई जित्नको लागि। र म आशावादी छु, सबको पोजिटिभ सोच मेरो लागि एउटा ऊर्जा हो र भोलिको दिनमा जस्तो सोचेको छु र त्यो किसिमको चलचित्र म लिएर आउँछु नै र मैले ल्याउनै पर्ने हुन्छ। यो सुरुवात हो र यस पछाडि हामीहरूले पनि वास्तवमा जानै पर्ने हुन्छ त्यो रेन्जमा, हामीले बजेट बढाउनै पर्ने हुन्छ। धेरै चिजहरू, कतिपय चिजहरू बजेटमै सरोकार राख्छ कि हामीले क्वालिटी दिनको लागि, त्यसको लागि धेरै चिज जोड्दैछु र आशावादी छु यो चलचित्रको लागि तपाईँहरूको मपट्टिको एउटा शुभकामना जुन मेरो लागि ऊर्जा हुनेछ। र मलाई सहयोग पुर्याउने हाम्रो सुनिलजी हुनुहुन्छ यताबाट, जो होटेलियर पनि हुनुहुन्छ, उहाँको सहयोग छ। र अर्को कुरा, म योभन्दा अगाडि पनि मैले रुद्र चलचित्र यही ब्याङ्क्वेटमा गरेको थिएँ, नेपाली चुलो। मेरो परम मित्र सङ्घर्ष विष्टजी हुनुहुन्छ, उहाँले सधैँ मलाई सहयोग गरिराख्नु भएको छ, उहाँको पनि आभारी छु र मिडियाको पनि आभारी छु। अब हामी देखाउँ केही चिज जुन चाहिँ हामीहरूले हाम्रो बोर्डर लाइनभन्दा धेरै विस्तृत गर्नमा र मिडियाको सहयोगको आशा राख्दछु। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते। र अन्तमा म यो पनि भन्न चाहन्छु, यही नै हामीसँग समय कम भएको कारणले गर्दा मिडियासँग कुनै पनि किसिमको क्वेसन छ र हाम्रो चलचित्रको विषयवस्तु र यसैसँग सरोकार छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। कुनै पनि किसिमको क्युरियोसिटी केही चिज छ हो, अमेरिका थाइल्यान्ड के को लागि जाने? त्यसै पनि नेपाली चलचित्र विदेशमा सुटिङ गर्दा अहिलेसम्म लुकेरै सुटिङ गर्नुपर्ने अवस्था छ र मलाई पनि दुःख लाग्थ्यो। विदेश गइन्छ, यहाँ गएर गइन्छ लुकेर, देशलाई पर्मिसन लिन सक्ने छँदै छैन। पर्मिसन लिँदाखेरि अब यहाँको त ठुलो बजेट जानुपर्ने। म त्यसरी सुटिङ गर्न चाहन्न। मैले थाइल्यान्डमा सुटिङ, म थाइल्यान्डमा नै मैले ट्रेनिङ गरेको स्काई डाइभिङको। म स्काई डाइभर पनि हो, मैले बार बार भनिरहेको छु, धेरै भन्न पनि लाज लाग्छ कति भन्नु। र यो चलचित्रमा म आफ्नो मिसनमा जाँदाखेरि म स्काई डाइभिङ गर्दैछु, यो रियल स्टन्ट नै हामी गर्दैछौँ, जुन चाहिँ मैले नजिकैको ठाउँ भनेको थाइल्यान्ड नै हो, जहाँ म आफैले ट्रेनिङ पनि गरेँ हो, त्यहाँ पोसिबल छ। किनभने यहाँ त्यो चिजहरूको एभाइलेबल छैन कि मैले स्काई डाइभिङ गर्नको लागि। र स्काई डाइभिङ गर्दाखेरि मसँग नै क्यामेरा लिएर जम्प गर्ने स्काई डाइभर क्यामेराम्यानहरू पनि चाहिने हुन्छ। त्यसको लागि मैले थाइल्यान्ड जाने हो। जब थाइल्यान्ड पुगिन्छ भने त डेफिनेटली त्यहाँको केही लोकेसनहरू हामी क्यास गर्छौँ होला, तर मुख्य त्यसको लागि। र सिङ्गापुर के को लागि भनिन्छ भने सिङ्गापुर सिमुलेटरको लागि, जहाँ चाहिँ स्काई डाइभिङ त गरियो, प्लेनबाट जम्प गरिन्छ, जम्प एउटा फ्री फल भनेको 1 मिनटको हुन्छ, थ्रिल हुन्छ त्यसको अलग्गै किसिमको, प्यारासुट खुलिसकेपछि टाइम लाग्छ 15 मिनट ग्राउन्डमा आउनलाई, फ्री फल 1 मिनटको हुन्छ। र त्यसमा त्यो रियल जम्पभित्र नै भनेको जस्तो हामीले सुट गर्न सक्छौँ कि सक्दैनौँ, कति जम्प गर्ने त्यो नहुन पनि सक्ला। त्यसले गर्दाखेरि सिमुलेटरमा हामीले त्यो चिजको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सिमुलेटर भनेको जेट प्लेनकै जुन पावर हुन्छ नि हावा फ्याँक्ने, त्यस्तै किसिमको सिमुलेटर हुन्छ। र त्यसमा हामीले जम्प गरेपछि चाहिँ हामीलाई हावाले नै उडाइदिइरहेको छ आफ्नो कन्ट्रोलमा, 5-6 फिट माथि 10 फिट माथि त्यति नै उडाएर राखिदिन्छ हावाले, ताकि हामीले स्काईको कम्प्लिट चिज हामीले त्यहाँ सुट गर्न सकौँ। यसमा हामीले टेक्निकल चिजहरू पनि धेरै प्रयोग गरेका छौँ र धेरै विदेशीहरूको हातहरू छ। अहिले म नाम लिनु भने यसको म डिटेलमा चाहिँ अवगत गराएको छु मिडियालाई। र अर्को कुरा, यहाँ अक्सर निन्दा हुने चिज भयो हुनाले म यो पनि भनिदिन्छु, हाम्रो फिल्म टुक्रा टुक्रामा सुटिङ हुन्छ, किनभने बलिउडको आर्टिस्टले नेपाली चलचित्र एकचोटि फ्लोरमा गएपछि कम्प्लिट गरेर आउने पोसिबल छैन। त्यसले गर्दाखेरि म चाँडै नै जुन 5बाट रञ्जितजीको डेट छ, उहाँको सुटिङ सुरु गर्छु, 15बाट सयाजीजीको छ, उहाँको सुट गर्छु। यसै गरी हाम्रो टुक्रा टुक्रामा हुन्छ, यो करिब हामी लाग्छौँ। र एनिवे, अरू क्वेसन के?
अमेरिकाको कुरा आयो।
अमेरिकाको कुरा, यो चलचित्रको ओपनिङ नै फर्स्ट पार्ट मेरो सोच चाहिँ हलिउडबाटै लिनुपर्ने छ, त्यो चाहिँ चाहिन्छ नै भन्ने केही पनि छैन, तर त्यो चलचित्रको लागि एउटा ठुलो खुराकको विषय छ। र जुन टेक्निकल चिजले हामीले चलचित्रलाई चाहिँ देखाउँदैछौँ, सुरुवात मैले त्यहीँबाट गर्नुको कारण पब्लिकलाई चाहिँ हेर्दाखेरि त्यो चिजले ग्रिप गर्दै जाओस्, त्यो कारणले गर्दाखेरि पनि मैले युएसए चुज गरेको हुँ। र त्यहाँ पुगिसकेपछि डेफिनेटली अरू चिजहरू पनि क्यास त गरिन्छ नै होला।
दाइ, यो ब्यानरबाट काठमाडौँमा मल्टिप्लेक्स पनि खोल्ने भन्ने कुरा भएको थियो नि, त्यो के भयो?
मल्टिप्लेक्सको हाम्रो खोज छँदैछ। म थिएटरको लागि पनि बिजनेस सोचिरहेको छु। र सही कुरा यो पनि हो कि मलाई चलचित्र बाहेक केही पनि आउँदैन। आजसम्म मेरो कुनै व्यापारै छैन, कुनै बिजनेसै छैन, मलाई केही पनि आउँदैन। म खान्छु चलचित्र, सुत्छु चलचित्र, जे पनि चलचित्र नै हो। अब त डर पो लाग्न थाल्यो, जुन बहावले आइरहेछ, डर इन the sense म त्यो डर होइन कि म हराएर खतम हुन्छु, होइन, न्यू जेनेरेसन पनि आइरहेको हुन्छ जहिले पनि नयाँ जेनेरेसनसँग हामीले, किनभने उनीहरू अपडेट भर्सन हो जहिले पनि, हरेक चिज मोडल चेन्ज भए जस्तै हाम्रो अपडेट भर्सन, मेरो अपडेट भर्सन, मेरो बच्चाहरू, त्यही भएर उनीहरू नयाँ अपडेट जन्मेको हो, यो प्रकृतिको रुलै हो। त्यसले गर्दा आफूलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। के थाहा, समय र परिस्थितिलाई बुझ्न सकिँदैन। हेल्थले सधैँभरि यति नै आगो र जोस दिन सक्छ भन्ने पनि छैन। भने व्यापारतिर किन ध्यान नदिने, अब व्यापार पनि अरू के गर्ने, चलचित्र नै हो। भने हामीले मल्टिप्लेक्स पनि लिने र केही थिएटर बनाउने हाम्रो प्लान पनि छ, स्टुडियोको प्लानहरू पनि छ।
जस्तै यो नायिकाको विषयमा नायिका खोज्दा अलिक टाइमै लाउनु भएछ।
केही राम्रो चिज खोज्नलाई टाइम लाग्छ। हामी कहिलेकाहीँ झुकिन्छौँ, टिलिक्क टल्किने साथै डायमन्ड हो कि भनेर, होइन, तर त्यसको लागि टाइम लाग्छ। र एक से एक नायिका हुनुहुन्छ यहाँ, मलाई न्यू कमरलाई चान्स दिनु पनि छ र यसमा ल्याङ्ग्वेजको कुराहरू पनि छ, कति चिजहरू छन् जसले गर्दाखेरि चाहिँ मलाई अलिकति टाइम लागेको हो।
जस्तो 70% हिन्दी भाषा भनेको छ दाइ होइन, नेपालमा रिलिज हुँदा त्यसरी नै रिलिज हुन्छ कि?
एक्ज्याक्टली यो कुरा पनि मैले छुटाएको थिएँ भन्नलाई, मैले भन्नै पर्ने कुरा हो। मैले भन्नुपर्दा यो बिल्कुलै नेपाली चलचित्र हो, तर 70% हिन्दी डायलग छ। अब सोचौँ, जुन प्रब्लममा जुन चिजको कमिट लिएर एउटा व्यक्ति मुम्बईमा गएर कसैले त्यहाँबाट उठाएर ल्याउनु पर्नेछ त्यो परिस्थितिबाट, भने यहाँबाट मुम्बई पुगेको व्यक्तिलाई त हामीले चोबारमा सुटिङ गरेर पक्कै पनि चल्दैन, नेपाली कलाकार राखेर हुँदा पनि हुँदैन। जसले गर्दाखेरि हामीले विदेशी कलाकार त्यहाँ पुगिन्छ भने तीकै ठुला ठुला भिलेनलाई ल्याउँ र हाम्रो चलचित्र हेर्दा पनि रमाइलो। मुम्बईदेखि उसले भगाउँदै मुम्बईबाट आउँछ, मुम्बईबाट एमपीमा आउँदाखेरि एमपीको बोर्डरको जुन फाइट छ, त्यस पछाडि युपीको छ, त्यस पछाडि बिहारको छ, यो सबै हडल्समा हामीले उतैतिरको नै भाषा प्रयोग गर्नुपर्ने हुन्छ डेफिनेटली। र रियलमा पनि त्यही नै हुन्छ, केटा र केटी मात्रै आफूमा कुरा गर्दा केही नेपाली शब्दहरू हुन्छ भने बाँकी इन्भाइरोमेन्ट सबै हिन्दी नै प्रयोग हुन जान्छ, किनभने कथावस्तु त्यहाँबाट हाम्रो बोर्डर पार गर्नुसम्म हो भनेपछि त त्यसमा आइ नै हाल्यो त्यहाँको भाषा कुरा। यसको मतलब यो होइन कि हामीले हिन्दी चलचित्र यसलाई भन्न मिल्दैन, नेपाली नै चलचित्र। अरू केही क्वेसन?
Thank you.